नमस्कार, बिजनेस न्युजमा स्वागत छ। सुरुवातमा बिजनेस हेडलाइन्स। माथिल्लो त्रिशुली 1मा 9वटा अन्तर्राष्ट्रिय बैंकले 50 अर्बभन्दा बढी ऋण सहायता दिने, 5 वर्षमा काम सम्पन्न गर्ने गरी ऋण सम्झौता। चालु आर्थिक वर्षको 2 महिनामा व्यापार घाटा गत वर्षभन्दा घट्यो। रेमिट्यान्सको रकम उत्पादनमूलक क्षेत्रमा लैजान अर्थविदको सुझाव। सरकारले गरिमा धानमा बाला नलागेपछि पीडित किसानलाई क्षतिपूर्ति दिने। कैलाली, कञ्चनपुर, बाँके, बर्दिया, कपिलवस्तु, तनहुँ र चितवनका कृषक प्रभावित। हिमालयन क्यापिटलको शुक्रबारदेखि औपचारिक कारोबार सुरु। मर्चेन्ट बैंकिङ मार्फत सेवा विस्तार गर्ने। र सातामा एक दिन मात्र खुलेको शेयर बजारमा नेप्से नकारात्मक, नाफा सुरक्षित गर्नेको भिडले बिक्री चाप बढ्यो। हामी निरन्तर बिजनेस न्युजमा छौँ। माथिल्लो त्रिशुली 1मा 9वटा अन्तर्राष्ट्रिय बैंकले 50 अर्बभन्दा बढी ऋण सहायता दिने भएका छन्। विश्व बैंक समूह अन्तर्गतको अन्तर्राष्ट्रिय वित्त कर्पोरेसन सहित अन्य 8वटा विदेशी बैंकहरूले 50 अर्ब 85 करोड रुपियाँ बराबरको ऋण लगानी गर्न सहमति जनाएका हुन्। 216 मेगावाटको यो आयोजना नेपाल र दक्षिण कोरियाको संयुक्त लगानीमा निर्माण सुरु हुन लागेको छ। शुक्रबार अर्थमन्त्री डाक्टर युवराज खतिवडा र ऊर्जा मन्त्री वर्षमान पुनको उपस्थितिमा उक्त ऋण सम्झौता भएको हो। सम्झौता नेपाल जल तथा ऊर्जा विकास कम्पनी र आईएफसी कोरियाली आयात निर्यात बैंक, एसियाली विकास बैंक, एसियाली पूर्वाधार तथा लगानी बैंक, कोरियाली विकास बैंक, बेलायती वित्तीय संस्थान, डच उद्यमशील विकास बैंक, अन्तर्राष्ट्रिय विकासका लागि ओपेक फन्ड तथा प्रोपार्कको बीच ऋण सम्झौता भएको हो। प्रत्यक्ष वैदेशिक लगानीमा निर्माण हुन लागेको माथिल्लो त्रिशुली 1 जलविद्युत आयोजनामा 70% लगानी ऋण र 30% इक्विटीबाट जुटाइने भएको हो। चालु आर्थिक वर्षको 2 महिनामा व्यापार घाटा गत वर्षभन्दा घटेको छ। बाह्य क्षेत्रमा समावेश भएका केही आर्थिक सूचकहरू यसपटक सकारात्मक छन्, तर रेमिट्यान्स आम्दानी उत्पादन क्षेत्रमा प्रयोग नहुँदासम्म दीर्घकालमा व्यापार घाटा कम भएर जाने सम्भावना भने देखिँदैन। नेपालमा सबैभन्दा बढी आयात उपभोगमूलक वस्तुहरूको हुने गरेको छ। वैदेशिक रोजगारीमा गएकाले पठाउने रेमिट्यान्सको अधिकांश रकम उपभोगमा खर्च हुने भएकाले व्यापार घाटा बढेको अर्थविदहरू बताउँछन्। तर चालु आर्थिक वर्षको पहिलो 2 महिनामा आयात 2 खर्ब 29 अर्ब 50 करोड रुपियाँ छ। गत वर्षको सोही अवधिमा 2 खर्ब 32 अर्ब 35 करोड रुपियाँको वस्तु तथा सेवा आयात भएको थियो। यसरी हेर्दा अहिले व्यापार घाटा 3.1% घटेको छ। तर अघिल्लो वर्षको सोही अवधिमा व्यापार घाटा 41% बढेको थियो। यो अर्थमा अहिलेको व्यापार घाटा घट्नुलाई कुनै चमत्कारी भएको मान्न भने सकिँदैन। त्यस्तै व्यापार घाटाको यो तथ्याङ्कलाई मात्र हेरेर अर्थतन्त्र सबल भएको मान्न नहुने अर्थविदहरू बताउँछन्। रेमिट्यान्स मार्फत आएको रकम उपभोगमा मात्र खर्च हुने र विदेशी विनिमय सञ्चित मुलुकको उत्पादनमा प्रयोग हुने हो भने मात्र अर्थतन्त्रमा दीर्घकालीन असर पर्ने अर्थविद बताउँछन्।
विगतमा विदेशी विनिमय सञ्चितको स्तर उल्लेख्य रह्यो नेपालमा, नाकाबन्दीको समयमा, भूकम्पपछिको अवस्थामा। तर विदेशी विनिमय सञ्चित जुन हामीले कायम गरेका छौँ, पुँजी निर्माणमा यसको प्रयोग चाहिँ हुनुपर्ने हुन्छ। त्यसैले यदि यो विदेशी विनिमय सञ्चित मुलुकको उत्पादन क्षमता वृद्धिमा प्रयोग भइराखेको छ, पुँजीगत सामग्रीहरूको आयातमा चाहिँ यसको प्रयोग भइरहेछ भने हामीले चिन्ता मान्नु पर्दैन।
रेमिट्यान्समा सामान्य कमी आए पनि चालु खाता घट्नु र शोधनान्तर स्थिति बचतमा रहनुले अर्थतन्त्रका केही सकारात्मक सङ्केतहरू देखिएको मान्न सकिन्छ। त्यस्तै विदेशी मुद्रा पनि बचतमा देखिएको छ। तर वैदेशिक बचत मार्फत लगानी बढाउन नसक्नुले अझै पनि रेमिट्यान्सबाट आउने रकम उपभोगमा बढी खर्च हुने र उपभोगजन्य वस्तुको आयात अझै बढ्दै गएको देखिन्छ। त्यसैले दीर्घकालीन सोच र योजनासहित व्यापार घाटा न्यूनीकरण गर्न र अर्थतन्त्रका सूचकहरूलाई थप सबल बनाउन रेमिट्यान्सलाई उत्पादनमा प्रयोग गर्न सक्नुपर्ने देखिन्छ। सरकारले गरिमा धानमा बाला नलागेपछि पीडित किसानलाई क्षतिपूर्ति दिने भएको छ।
संघीय संसदको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा कृषि तथा पशुपन्छी विकास राज्यमन्त्री रामकुमारी चौधरीले धानमा बाला नलागेपछि मारमा परेका किसानहरूलाई सरकारले क्षतिपूर्ति दिन लागेको जानकारी दिनुभएको हो। समितिले एक महिनाभित्र दिएको प्रतिवेदनको आधारमा पीडित किसानलाई क्षतिपूर्तिको व्यवस्था गर्ने सरकारको तयारी छ।
समितिले चाहिँ एक महिना प्रतिवेदन तयार गर्ने, विस्तृत रूपमा किसानसँग सम्बन्धित रहेर र त्यहाँका कम्पनीसँग पनि सोधपुछ गर्ने गरी रिपोर्ट तयार गर्ने र बुझाउने अहिले एउटा प्रारम्भिक अथवा अहिलेसम्मको रिपोर्ट यो छ।
दाङस्थित सनराइज एग्रिकल्चर रिसर्च सेन्टरले भारतको हैदराबाद स्थित रिनोभा सिड साइन्स इन्डिया नामक कम्पनीबाट गरिमा धानको बिउ नेपाल भित्र्याई बिक्री वितरण गरेको थियो। तर यो धानमा समयमै बाला नलागेपछि किसानहरू मारमा परेका थिए। नेपालमा गरिमा जातको धान कैलाली, कञ्चनपुर, बाँके, बर्दिया, कपिलवस्तु, तनहुँ र चितवन जिल्लामा बढी लगाइएको छ। चालु आर्थिक वर्षको पहिलो 3 महिनामा वाणिज्य बैंकहरूको ब्याजको आधार दर बढेको छ। केही बैंकहरूले हालै प्रकाशित गरेको ब्याजदर अनुसार असार महिनाको आधार दर भन्दा असोज अन्तिमको आधार दर बढी देखिएको हो। औसतमा बैंकहरूको आधार दर 9.4% पुगेको छ। यसअघि असार मसान्तमा यस्तो दर 9.3% थियो। केही बैंकहरूको आधार दर बढ्दा समग्र बैंकको औसत आधार दर बढेको देखिएको हो। आधार दर बढ्दा बैंकको ब्याज दर बढ्छ। बैंकहरूले आधार दरमा प्रिमियम तथा सेवा शुल्क थप गरी ऋण प्रवाह गर्दछन्। यसै आर्थिक वर्षको पहिलो 3 महिनामा आधार दर सबैभन्दा कम हुने बैंकमा सरकारी स्वामित्वको राष्ट्रिय वाणिज्य बैंक नै रहेको छ। यो बैंकको आधार दर 6.6% रहेको छ। तर यो आधार दर गत असारमा भन्दा 1.1%ले बढी हो। सरकारी रकम परिचालन गर्ने वाणिज्य बैंकको आधार दरमा उच्च वृद्धि हुनुले दोस्रो त्रैमासमा पनि वित्तीय प्रणालीमा लगानी योग्य रकमको अभाव हुन सक्ने आकलन बैंकर्सहरूले गरेका छन्। बिजनेस न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर बिजनेस न्युजमा छौँ। हिमालयन क्यापिटल लिमिटेडले शुक्रबारदेखि औपचारिक रूपमा कारोबार सुरु गरेको छ। हिमालयन बैंकले मर्चेन्ट बैंकिङ सेयर रजिस्ट्रार, धितोपत्र निष्कासन, लगानी व्यवस्थापन लगायतका काम गर्ने उद्देश्यसहित स्थापना गरिएको जनाएको छ। औपचारिक रूपमा सञ्चालनमा आएपछि क्यापिटलले छिट्टै नै हिमालयन म्युचुअल फन्ड सञ्चालनमा ल्याउने जानकारी गराएको छ। लगानी व्यवस्थापन योजना अन्तर्गत सर्वोत्तम पोर्टफोलियो योजना, दीर्घकालीन शुभलाभ योजना, समृद्ध नारी प्रतिफल योजना लगायतका योजनाहरू समेत सार्वजनिक गरेको छ।
नेपालको पुँजी बजारलाई थप आधुनिकीकरण गर्न सक्ने हो भने मुलुकको दिगो विकासका लागि आन्तरिक बचत परिचालन गर्दै अन्तर्राष्ट्रिय लगानी अभिवृद्धिका लागि ठूलो सहयोग पुग्ने थियो।
हिमालयन बैंकले 27 वर्षदेखिको विश्वासिलो र भरपर्दो सेवालाई कायम गर्दै मर्चेन्ट बैंकिङ मार्फत सेवालाई थप विस्तार गर्ने जनाएको छ। बैंकले 20 करोडको लगानीमा यो कम्पनी सञ्चालनमा ल्याएको हो। सनराइज बैंकले 15.8% लाभांश दिने सञ्चालक समितिको प्रस्तावलाई पारित गरेको छ। बैंकको शुक्रबार काठमाडौँमा सम्पन्न 12औं वार्षिक साधारण सभाले उक्त बोनस पारित गरेको हो। बैंकले 10% बोनस सेयर र 5.8% नगद लाभांश पारित गरेको हो। 8 अर्बभन्दा बढी चुक्ता पुँजी रहेको यो बैंकको बोनस वितरणपछि 8 अर्ब 96 करोड रुपियाँ पुँजी पुग्नेछ। 2064 सालमा स्थापना भएको यो बैंकको हालसम्म 122वटा शाखा, 38वटा शाखारहित बैंकिङ सेवा, 8वटा एक्सटेन्सन काउन्टर, 143वटा एटिएम सेवा सञ्चालनमा रहेका छन्। म्याग्दीको मङ्गला गाउँपालिकाका स्थानीयहरू अलैँची खेतीमा आकर्षित भएका छन्। राम्रो उत्पादन हुने र बजारको समेत राम्रो व्यवस्था भएकाले स्थानीय किसानको रोजाइमा अलैँची खेती परेको हो। एक रिपोर्ट। सुरुमा परीक्षणको रूपमा थालिएको अलैँची खेतीले म्याग्दी जिल्लाको मङ्गला गाउँपालिकामा व्यावसायिक रूप लिएको छ। घरायसी परियोजनाका लागि मात्रै खेती गरिँदै आएको अलैँचीले गत वर्ष राम्रो मूल्य पाएपछि अहिले किसानहरूले व्यावसायिक रूपमा खेती गर्न थालेका हुन्।
धेरै आम्दानी पाइँदैछ भनेर मैले त्यहाँदेखि फेरि अहिले तकरिबन 5 वर्ष जति हुन्छ मैले यो ठाउँमा मैले अलैँची खेती धेरै बढाएको। पोहोर साल तकरिबन 50,000 बुझेँ। अहिले पनि केही मार्केट पाएँ भने कहीँ बिजनेस कहीँ काठमाडौँतिर पहाडतिर कहीँ मार्केट बजार भाउ पाएँ भने तकरिबन 1 लाख 1.5 लाख 2 लाख जति मैले पाउला भन्ने आशा छ।
अलैँचीले खेती सुरु गरेको 3 वर्षपछि लगातार उत्पादन दिन थाल्छ।
किसानहरूका अनुसार अलैँची टिपेर सुकाएपछि व्यापारीहरू गाउँमै आएर खरिद गर्ने गरेका छन्। परम्परागत खेतीबाट भन्दा व्यावसायिक अलैँची खेतीबाट राम्रो आम्दानी भएको किसानहरू बताउँछन्। बजारमा 1000 रुपियाँ प्रति किलो बिक्री हुने अलैँची गाउँमै 650 रुपियाँमा बिक्री हुने गरेको छ। किसानहरूले अलैँची सुकाउने मेसिनको अभाव भएका कारण समस्या रहेको समेत बताएका छन्। गाउँपालिकाले भने किसानहरूलाई अलैँची सुकाउनका लागि सहयोग गर्ने र गुणस्तरीय उत्पादनका लागि थप तालिम दिने योजना रहेको बताएको छ।
अहिले चाहिँ राम्रोसँग बढिराखेको छ। यसको महत्त्व र यसको रिजल्टको आधारमा यो प्रभावकारी कार्यक्रम भएको हुनाले अगाडि बढिरहेको छ र अहिले फेरि निरन्तरता दिने र अन्य गाउँपालिकाको अन्य गाउँहरूमा पनि यसलाई चाहिँ अगाडि बढाउने कार्यक्रम छ।
गाउँपालिकाले यसअघि पनि व्यावसायिक अलैँची खेतीका लागि निशुल्क बिरुवा वितरण सहित तालिम प्रोत्साहनका कार्यक्रमहरू सञ्चालन गर्दै आएको अध्यक्ष रोक्काको भनाइ छ। तर पनि किसानहरूले अलैँची खेतीका विषयमा अझै जानकारी पाएमा उत्पादन बढाउन सकिने बताउँछन्। म्याग्दीबाट हरिकृष्ण गौतमको रिपोर्ट। शुक्रबार सुनचाँदीको मूल्य बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार सुन प्रति तोला 200 रुपियाँ र चाँदी 10 रुपियाँले बढेको छ। महासंघले प्रति तोला फाइन गुणस्तरको सुनको मूल्य 71,200 रुपियाँ तोकेको छ। त्यस्तै तेजाबी सुनको मूल्य 70,900 रुपियाँ तोकेको छ। यसअघि फाइन गुणस्तरको सुन प्रति तोला 71,000 रुपियाँ र तेजाबी सुन 70,700 रुपियाँमा कारोबार भएको थियो। शुक्रबार चाँदी प्रति तोला 10 रुपियाँले बढेर 870 रुपियाँमा कारोबार भएको छ। पछिल्लो समय सुन चाँदीको मूल्य उच्च रहे पनि दशैं र तिहारको बेला कारोबार केही बढेको व्यवसायीहरू बताउँछन्। अब शेयर बजार सम्बन्धी प्रसङ्ग। तिहारको बिदा परेकाले यो साता शेयर बजारमा एक दिन मात्र कारोबार भएको छ। एक दिनको कारोबारमा अल्पकालीन लगानीकर्ताले नाफा सुरक्षित गर्दा नेप्से दबावमा देखिएको छ। तिहार अघिको एक साता नेप्से परिसूचक बढेको थियो। बजार सुस्त गतिमा रहेको र केही अङ्कले बढेकाले अल्पकालीन लगानीकर्ताले तिहार लगत्तै खुलेको बजारमा नाफा सुरक्षित गरेको देखिन्छ, जसका कारण यो साता नेप्से नकारात्मक बन्यो। नेप्से 3 अङ्क बढीले घटेको छ। त्यस्तै 155 कम्पनीको 25 करोड 43 लाख रुपियाँ बराबरको सेयर कारोबार भएको छ। अघिल्लो साता 93 करोड 44 लाख रुपियाँ बराबरको सेयर कारोबार भएको थियो। बजारमा अधिकांश समूहका सूचकहरू घट्दा नेप्सेमा नकारात्मक प्रभाव परेको देखिन्छ। प्राइम कमर्सियल बैंकको संस्थापक सेयरको सबैभन्दा बढी 6 करोड रुपियाँ बराबरको कारोबार भएको छ। लगानीकर्ताको आकर्षण भने मेगा बैंक र प्रभु बैंकमा बढी देखिएको छ। यी दुई बैंकले आकर्षक लाभांश दिने भएपछि लगानीकर्ताले सेयर खरिद बढाएका हुन्। यो साता ग्लोबल आइएमई लघुवित्तका सेयर धनीले सबैभन्दा बढी 7.75% कमाएका छन्। तर नोबेल इक्विटी फन्डका इकाइ धनीहरूले भने 9.93% गुमाउन पुगे। बिजनेस न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। माथिल्लो त्रिशुली 1मा 9वटा अन्तर्राष्ट्रिय बैंकले 50 अर्बभन्दा बढी ऋण सहायता दिने, 5 वर्षमा काम सम्पन्न गर्ने गरी ऋण सम्झौता। चालु आर्थिक वर्षको 2 महिनामा व्यापार घाटा गत वर्षभन्दा घट्यो। रेमिट्यान्सको रकम उत्पादनमूलक क्षेत्रमा लैजान अर्थविदको सुझाव। सरकारले गरिमा धानमा बाला नलागेपछि पीडित किसानलाई क्षतिपूर्ति दिने। कैलाली, कञ्चनपुर, बाँके, बर्दिया, कपिलवस्तु, तनहुँ र चितवनका कृषक प्रभावित। हिमालयन क्यापिटलको शुक्रबारदेखि औपचारिक कारोबार सुरु। मर्चेन्ट बैंकिङ मार्फत सेवा विस्तार गर्ने। र सातामा एक दिन मात्र खुलेको शेयर बजारमा नेप्से नकारात्मक, नाफा सुरक्षित गर्नेको भिडले बिक्री चाप बढ्यो। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा समेत फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेल मार्फत 24 हेल्पडेस्कमा आफ्नो समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ।